You are listening to KFA Business Affairs.
KFA Business Affairs यहाँहरूलाई स्वागत छ। रेडियो कान्तिपुर सुनिराख्नु भएको छ हरेक बिहिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजेसम्म यहाँहरूले यस कार्यक्रमलाई सुन्दै आइराख्नु भएको छ। KFA Business Affairs brought to you by KFA। हामी देशको अर्थतन्त्र वा संसारको अर्थतन्त्र कता जाँदैछ यसका बारेमा केएफए बिजनेस अफेयर्समा कुराकानी गर्छौँ। त्यसै गरी ब्याङ्किङ बिजनेससँग सम्बन्ध राख्ने कुनै एउटा विषयमा कुराकानी गर्छौँ र जसका लागि एक्सपर्ट हामीसँग स्टुडियोमा रहनुहुन्छ। 5:30 हाम्रो सेकेन्ड ब्रेक, जसमा जानुभन्दा अघि परम्परा अनुसार एउटा क्वेसन हामीले यहाँहरूलाई सोध्ने गरेका छौँ, जसका केही सम्भावित उत्तर दिन्छौँ। यहाँलाई लाग्ने सही अप्सन वा आन्सर यहाँले एसएमएसबाट हामीलाई पठाउनुहुन्छ। जे जति सही उत्तरहरू आउँछन् तीमध्येबाट एकजना लकी विनरको नाम हामी अन्तिममा अनाउन्स गर्छौँ, जसले केएफएको तर्फबाट अट्र्याक्टिभ गिफ्ट ह्याम्पर प्राप्त गर्नुहुन्छ। सुनचाँदीको दरभाव, विदेशी मुद्राको विनिमय दर, नेप्से र सेन्सेक्सको पछिल्लो जानकारी पनि यहाँले मार्केट अपडेटबाट केएफए बिजनेस अफेयर्समै प्राप्त गर्नुहुन्छ। यदि एमबिए प्रोग्राममा तपाईँलाई चासो राख्छ ब्याङ्किङ बिजनेसको लागि वा बिएचएम प्रोग्राम वा जेनरल ब्याङ्किङ कोर्सको लागि यसमा इन्ट्रेस्ट छ तपाईँको, यो एरियामा आफ्नो करियर बनाउन चाहनुहुन्छ, दसैँ सक्यो, तिहारको मुखमा छौँ हामी र दसैँ तिहारपछि अब म यतापट्टि अगाडि बढ्छु जस्तो लाग्छ भने यहाँलाई केएफएले सहयोग गर्न सक्छ। 4491414 यो केएफएको टेलिफोन नम्बर हो, 4491414। काठमाडौँको मिर बानेश्वरमा, मध्य बानेश्वरमा छ। तपाईँले भिजिट गर्न मिल्छ यदि काठमाडौँमै हुनुहुन्छ भने, वा तिहारपछि फेरि काठमाडौँ फर्केर आउँदा पनि भयो, वा तपाईँ काठमाडौँभन्दा बाहिर हुनुहुन्छ भने त टेलिफोनबाटै बुझ्दाखेरि पनि भइ नै हाल्यो। विराटनगरको मुनाल पथमा केएफए स्कुल पनि छ। नर्सरीदेखि क्लास 10 सम्म आफ्नो बालबालिकाको उज्जवल भविष्यको लागि यहाँले केएफएलाई सम्झन मिल्छ। आज केएफए बिजनेस अफेयर्समा एउटा महत्त्वपूर्ण विषयमा हामी कुराकानी गर्छौँ। यो व्यक्ति होस् वा संस्था होस्, कुनै पनि देशमा आय आम्दानी गरिसकेपछि उसले कर तिर्नुपर्ने हुन्छ। यो कर के हो, किन तिर्ने, कसरी तिरिन्छ, के के का लागि कर तिरिन्छ, यो विभिन्न विषयमा आज कुराकानीका लागि मसँग प्रवीण राज काफ्ले स्टुडियोमा हुनुहुन्छ, चार्टर्ड अकाउन्टेन्ट सिए, र उहाँसँग साँझ 6 बजेसम्म उहाँले एजुकेट गर्नुहुन्छ हामी सबैजनालाई ट्याक्सको बारेमा, करको बारेमा। यसमा हामी कुराकानी गर्छौँ। तर मुख्य विषयमा गइहाल्नुभन्दा अघि साप्ताहिक आर्थिक गतिविधि, विकली इकोनोमिक अपडेट, जसमा देशको अर्थतन्त्र वा संसारको अर्थतन्त्र कता जाँदैछ यसका बारेमा कुराकानी गर्छौँ। सबभन्दा पहिला सर, केएफए बिजनेस अफेयर्समा यहाँलाई स्वागत छ। यहाँ पहिलोपल्ट प्रोग्राममा आउनु भएको छ र यो विकली इकोनोमिक अपडेटमा के छ सर यस हप्ताको लागि?
धन्यवाद सर। हजुर, यस हप्ताको लागि इकोनोमिक अपडेटको कुरा गर्नुपर्दाखेरि चाहिँ जस्तै नेपालको लागि सबैभन्दा पहिलो त हाम्रो लागि मेन आयको स्रोत भनौँ, नेपाल गभर्मेन्टको लागि आम्दानीको स्रोत भनेकै दुईवटा सेक्टर मानिन्छ आजको डेटमा।
हामी अगाडि बढ्छौँ।
एउटा भयो टुरिज्म सेक्टर, अर्को भयो रेमिटेन्स, होइन, दुईवटा सेक्टर।
हजुर, हो।
अब जस्तै अब टुरिज्म सेक्टरको कुरा गर्नुपर्दा अघिल्लो वर्ष भूकम्पले गर्दाखेरि जुन टुरिज्म सेक्टरमा हामीलाई अप्ठ्यारो परेको थियो रेभेन्यू जेनेरेट गर्नको लागि, यो वर्ष केही हदसम्म बढेको पाइएको छ। र होटल एसोसिएसन अफ नेपालले दिएको डाटा अनुसार आजको डेटमा 30% अकुपेन्सीहरू चाहिँ भएको पाइएको छ। त्यस्तै गरेर रेमिटेन्सको कुरा गर्नुपर्दाखेरि चाहिँ अघिल्लो वर्षहरूको तुलना गर्नुपर्दा यो वर्ष केही कम भएको हो कि भन्ने कुराहरू अनुमान गरिएको छ। त्यस्तै गरेर 2073 असार महिनामा 10.4% पुगेको वार्षिक कन्ज्युमर प्राइस इन्फ्लेसन 2073 साउन महिनामा 8.6% रहेको छ। 2072 साउन महिनामा यस्तो प्राइस इन्फ्लेसन 6.9% रहेको थियो। भनेपछि गत वर्षभन्दा बढेको तर अघिल्लोभन्दा घटेको पाइएको छ। त्यस्तै गरेर आर्थिक वर्ष 2073-74 को पहिलो महिनामा कुल वस्तु निर्यात 7.7%ले वृद्धि भई रु 6 अर्ब 96 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो निर्यातमा 3.9%ले ह्रास आएको थियो। भारततर्फ 0.8%, चीनतर्फ 58.5% र अन्य मुलुकतर्फ 16.1%ले चाहिँ निर्यात बढेको पाइएको छ। भनेपछि हेर्दाखेरि चीनतर्फ चाहिँ हाम्रो निर्यात चाहिँ हाई देखिएको पाइयो। कुल वस्तु आयात 13%ले बढेर, अब आयातको कुरा गर्नुपर्दाखेरि चाहिँ कुल वस्तु आयात 13%ले बढेर रु 70 अर्ब 72 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो आयात 7.2%ले वृद्धि भएको थियो। समीक्षा अवधिमा भारतबाट आएको आयात 9.5%, चीनबाट आएको आयात 10.5% र अन्य मुलुकबाट आएको आयात 26.2%ले बढेको पाइएको छ। अब बजेट डेफिसिट र सरप्लस को कुरा गर्नुपर्दाखेरि चाहिँ आर्थिक वर्ष 2073-74 को पहिलो महिनामा नगद प्रवाहमा आधारित नेपाल सरकारको बजेट 52 अर्ब 4 करोडले बचत रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो बचत रु 31 अर्ब 97 करोड रहेको थियो। बचत वृद्धि भएको पाइएको छ। त्यस्तै गरेर समीक्षा अवधिमा नगद प्रवाहमा आधारित कुल सरकारी खर्च रु 2 अर्ब 31 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा सरकारी खर्च रु 13 करोड रहेको थियो। 13 करोडबाट 2 अर्ब बढेको छ अघिल्लो वर्षसँग तुलना गर्दाखेरि। त्यस्तै गरेर समीक्षा अवधिमा चालु खर्च बढेर रु 2 अर्ब 30 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो खर्च रु 11 करोड रहेको थियो। समीक्षा अवधिमा पुँजीगत खर्च रु 10 लाख मात्र भएको छ। अघिल्लो वर्ष यस्तो खर्च रु 2 करोड 16 लाख भएको थियो। अब सरकारी आम्दानी गभर्मेन्ट रेभिन्यूको कुरा गर्नु पर्दाखेरि त जस्तै हामी पछि हाम्रो कुरा गर्ने क्रममा ट्याक्सहरूको पनि कुरा गरि नै हाल्छौँ।
हजुर,
गभर्मेन्टको लागि मुख्य आम्दानीको स्रोत भनेकै कर हो।
हो।
करलाई विभिन्न विभाजनहरू गर्न सकिन्छ, आयकर, मूल्यवृद्धि करहरू। त्यो हिसाबले हेर्दाखेरि समीक्षा अवधिमा नेपाल सरकारको कुल राजस्व सङ्कलन 36%ले वृद्धि भई रु 41 अर्ब 7 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो राजस्व 12.9%ले वृद्धि भएको थियो। मूल्य अभिवृद्धि कर, भन्सार, आयकर तथा अन्तशुल्क लगायतका प्रमुख राजस्वका शीर्षकहरू उच्च दरमा बढेकोले सरकारको कुल राजस्व सङ्कलनको वृद्धि दर उच्च रहन गएको हो। त्यस्तै गरेर डिपोजिट कलेक्सन समीक्षा अवधिमा ब्याङ्क तथा वित्तीय संस्थाहरूको निक्षेप 0.1%ले बढेको छ डिपोजिटहरू चाहिँ। त्यस्तै गरेर मर्जर तथा एक्विजिसन, ब्याङ्क तथा वित्तीय संस्थाहरू स्थायित्व अभिवृद्धि गर्न अवलम्बन गरेको मर्जर प्राप्ति नीति कार्यान्वयन आफैसँग आयसँग मर्जर तथा प्राप्तिको प्रक्रियामा सामेल हुने ब्याङ्क तथा वित्तीय संस्थाहरूको सङ्ख्या बढ्दै गएको छ। मर्जरको कुराहरू पनि आइरहेको छ। त्यस्तै गरेर क्यापिटल मार्केटको कुरा गर्नुपर्दाखेरि चाहिँ 2072 साल श्रावण मसान्तमा 1157.6 बिन्दु रहेको नेप्से सूचाङ्क 2073 साउन मसान्तमा 1717.5 बिन्दु पुगेको छ। ब्याङ्क तथा वित्तीय संस्थाको पुँजी वृद्धि गरिने नीति कार्यान्वयनका लागि अघि सारिएको योजनाबाट लगानीकर्ताहरू जति पनि लगानीकर्ताहरू गर्नुहुन्छ उत्साहित भएको पाइएको छ। सेयर कारोबार प्रणालीमा सुधारहरू गरिएको एवं लगानीकर्ताहरूमा राजनीतिक सङ्क्रमण अन्त्य हुने अपेक्षा बढ्दै गएको कारणले सेयर बजार बढेको पाइएको छ।
यो त भयो साप्ताहिक आर्थिक गतिविधि, विकली इकोनोमिक अपडेट। अहिले हामी एउटा ब्रेक लिन्छौँ। ब्रेकपछि फर्केर आउँदा आजको मुख्य विषय ट्याक्स, कर, यसमा कुराकानी गर्छौँ हामी। जुन व्यक्तिले वा संस्थाले आफ्नो आर्थिक आय आर्जन हुँदाखेरि देशलाई, राष्ट्रलाई जुन कर तिर्नुपर्ने हुन्छ, यसका बारेमा कुराकानी गर्छौँ। यहाँहरू केएफए बिजनेस अफेयर्स रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ र मसँग स्टुडियोमा आज प्रवीण राज काफले सिए हुनुहुन्छ र उहाँले हामीलाई एजुकेट पनि गर्दै जानुहुनेछ साँझ 6 बजेसम्म। सँगसँगै 5:30 सेकेन्ड ब्रेकमा जानुभन्दा अघि एउटा क्वेसन हामीले यहाँहरूका लागि राख्नेछौँ, त्यसका लागि पनि ध्यान दिएर सुन्नुहोला। जे विषयमा कुराकानी हुन्छ त्यही नै विषयसँग जोडिएर हामीले प्रश्न राख्ने गरेका छौँ। यसलाई ब्रेक लिउँ। ब्रेकपछि फर्केर आउँदा आजको मुख्य विषयमा कुराकानी हुनेछ। केएफए बिजनेस अफेयर्स रेडियो कान्तिपुरमा साँझ 6 बजेसम्म सुन्दै गर्नुहोला। केएफए बिजनेस अफेयर्स रेडियो कान्तिपुरमा सुन्दै हुनुहुन्छ, म Rajesh Pandey. KFA Business Affairs brought to you by KFA र हामी आज ट्याक्स, करमा कुराकानी गर्दैछौँ र जसका लागि मसँग स्टुडियोमा प्रवीण राज काफले सिए स्टुडियोमा हुनुहुन्छ र साँझ 6 बजेसम्म हामी आजको यो मुख्य विषयमा कुराकानी गर्छौँ। यदि एमबिए प्रोग्राम वा बिएचएम प्रोग्राम वा जेनरल ब्याङ्किङ कोर्समा तपाईँ चासो राख्नुहुन्छ, आफ्नो भाग्य, आफ्नो भविष्य यदि यही एरियामा बनाउँछु जस्तो लाग्छ भने यहाँलाई केएफएले सहयोग गर्न सक्छ। 4491414 यो केएफएको टेलिफोन नम्बर हो र काठमाडौँको मध्य बानेश्वरमा छ केएफए। तपाईँ आफै पनि भिजिट गर्न मिल्छ यदि काठमाडौँभित्रै हुनुहुन्छ भने वा तिहारपछि आउँदै हुनुहुन्छ भने पनि मिल्यो वा टेलिफोनबाटै पनि तपाईँले इन्क्वायरी गर्न मिल्छ। आजको मुख्य विषयमा जाउँ। अब हामी आजको मुख्य विषयमा आइपुग्यौँ सर। यो कर तिर्ने, कर कर भन्छौँ हामी, मेरो प्रति महिना करमा यति काटिन्छ वा बिजनेसबाट यति भन्ने कुराहरू हामी गरिरहेका हुन्छौँ।
हजुर हजुर हजुर
कर के हो, किन तिर्ने कर, नतिर्न मिल्दैन भन्नेबाटै सुरु गरौँ होला, होइन सर?
हजुर हजुर।
के हो खास?
धेरै राम्रो प्रश्न सोध्नुभयो तपाईँले। हाम्रो मानसिकता के छ भन्दाखेरि कर भनेको अब नामै कर, हामी करले नै तिर्छौँ होइन त।
हो।
तर कर यदि नभइदिएको भए होइन, त्यो नभएको अवस्थामा चाहिँ हामीलाई कस्तो अप्ठ्यारो पर्थ्यो, के हुन्थ्यो भन्ने कुराहरूतिर पनि म लाग्छु। पहिलो कुरा त कर भन्नाले एउटा इन्टरनेसनल डेफिनेसन, परिभाषा छ करलाई डिफाइन गर्नु पर्दाखेरि चाहिँ। जस्तै के भन्ने गरिन्छ भन्दाखेरि अ कम्पलसरी एक्सटर्सन, त्यसलाई हामी नेपालीमा भन्नुपर्दा जस्तै गभर्मेन्टले कम्पलसरीली हामीबाट असुल उपर गर्नै पर्ने अफ मनी भनेको नगदको रूपमा गभर्मेन्टले हामीसँग कम्पलसरी उठाउनु पर्ने पैसा कसरी त भन्दाखेरि जस्तै यदि हामीले तिरेनौँ भने हामीबाट फोर्स गरेर हुन्छ कि हाम्रो सम्पत्ति बेचेर हुन्छ कि अल्टिमेट उपाय होइन, त्यसरी उठाउने। तर कुनै पनि सरकारले, कुनै पनि देशको सरकारले चाहिँ तपाईँको कर भनौँ न उनीहरूले आफ्नो इच्छा अनुसार उठाउन पाउँदैनन्। उनीहरूलाई पनि कुनै पनि ऐन कानुन नियमले डिराइभ गरेको हुन्छ, नियमले चाहिँ बाँधेको हुन्छ। भनेपछि कर भनेको सिम्पल एउटा के डेफिनेसन हुन्छ भन्दाखेरि ऐन कानुनले अधिकार दिएर सरकारले उठाउने जनताबाट रकमलाई हामी कर भन्ने गर्छौँ।
यो किन तिरिन्छ खास?
अब तिर्ने कुरा गर्नुपर्दाखेरि चाहिँ जस्तै हामीले पनि विचार गरेको छौँ होला, जस्तै गभर्मेन्टले सरकारले उठाएको कर हाम्रै लागि अल्टिमेट खर्च हुने हो। जस्तै अब हामीले 100 रुपियाँ तिर्यो भने मैले 100 रुपियाँ नै पाउनुपर्छ भन्ने होइन। जस्तै कर कस्तो हुन्छ भन्दाखेरि हामीले सरकारलाई तिरेपछि सरकारले त्यही करको रकमलाई विभिन्न प्रक्रियाबाट, जस्तै भनौँ न फर इक्जाम्पल हाम्रो डिफेन्समा, सेक्युरिटीमा होइन, जस्तै इन्फ्रास्ट्रक्चर रोडहरू बनाउनु पर्यो भने त्यो सबै गर्ने नेपाल सरकारले हो। र त्यो गर्ने खर्चहरू कहाँबाट आउँछ त भन्दाखेरि तपाईँको कर असुलीबाट आउने हो। यदि हामीले कर नै तिर्न चाहिँ अन्कनायौँ वा ढिलो गऱ्यौँ वा तिरेनौँ भने वा कर छली गऱ्यौँ भने त यसको अल्टिमेट असर पर्ने भनेको हामी जनताहरूलाई नै हो।
यो त आइडल स्टेटमा कुराकानी गर्दाखेरि यो भयो, कर छल्ने, लुकाइदिने, नतिर्ने, अनेक बहानामा लुकाउन मिल्ने कुराहरू आउँछ, त्यहाँ कन्जुसाइ गरिदिने भयो।
हजुर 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 हजुर
यदि प्रपर कर तिरेको छ जनताले र त्यो करको सही सदुपयोग गरेको छ भने त्यो स्टेट वा त्यो राज्य समुन्नतितिर जान्छ भन्ने कुराको उदाहरण त संसारभरि छ, संसारभरि छ।
हजुर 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 संसारभरि छ। हजुर, तपाईँले हेर्न सक्नुहुन्छ आजकै तपाईँको उदाहरण लिनु पर्दाखेरि हाम्रो छिमेकी मुलुक चाइना हेर्नुहोस्, इन्डियामा हेर्नुहोस्, हो कि होइन, त्यहाँ पनि तपाईँको विभिन्न करका मोडलहरूले गर्दाखेरि चाहिँ गभर्मेन्टले कर असुल उप राम्रो, अब 100% त भन्न मिल्दैन, तर राम्रो लेभलमा पुऱ्याएकोले गर्दाखेरि चाहिँ उहाँहरू पनि अब डेभलपिङ स्टेजमा जाँदै हुनुहुन्छ होइन। अझ कति स्टेटहरू त डेभलप पनि भइसकेको छ होइन, त्यो उदाहरण लिन सकिन्छ।
हो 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 हो। स्टेटलाई बलियो बनाउनको लागि भनौँ स्टेटको आम्दानीको स्रोत नै त्यही नै हो, जसबाट गभर्मेन्ट चल्छ, देश चल्छ र अगाडि बढ्छ।
एक्ज्याक्टली। हजुर, चल्छ। हजुर हजुर
ठिक छ। कुन कुन शीर्षकमा कर तिरिन्छ यो थाहा हुँदैन।
हजुर,
कति बेला त मैले कर तिरिराखेको छु भन्ने नै थाहा हुँदैन, तर अनेक किसिमबाट कर राज्यलाई हामीले तिरिराखेकै हुन्छ।
थाहा हुँदैन। हजुर हजुर,
कुन कुन शीर्षकमा सरदर कर जान्छ हामीबाट?
जस्तै हामी भनौँ न देशको जनता भएकोले गर्दा देशमा बन्ने हरेक नियम ऐन कानुन हामीले जानेको हुनुपर्छ होइन। कुनै हामीले चाहिँ घटना घट्यो वा हामीलाई चाहिँ नियम ऐन कानुन थाहा छैन भन्न पाइँदैन। अब करकै कुरा गर्नु पर्दाखेरि चाहिँ जस्तै करलाई चाहिँ हामीले नर्मल्ली तिर्नुपर्ने डेली लाइफमा भनेको चारवटा शीर्षकमा हामी कर तिर्छौँ।
हजुर,
एउटा शीर्षक भयो रोजगारीबाट कमाएको आम्दानी भनेको जस्तै, हजुर
बनेको काम गर्नेले प्रति महिना तलब पाउँदाखेरि त्यसबाट तिर्नुपर्ने हुन्छ एउटा,
हजुर, नेपाल सरकारलाई तिर्नुपर्ने कर दायित्व भयो एउटा। अर्को भयो तपाईँको व्यवसायबाट भएको आम्दानी।
भनेको व्यवसाय रोजगारी आफूले गरेको छ भने त्यहाँ तिर्नु पर्यो।
हजुर, व्यवसाय कुनै तपाईँले पसल थाप्दै हुनुहुन्छ होइन, कुनै ठुलो व्यापारिक घराना छ तपाईँको छ, बिजनेस हाउसहरू छ भने हो, त्यस्तो अवस्थामा चाहिँ उहाँहरूले तिर्ने कर भयो। अर्को भयो लगानीबाट भएको आम्दानी। जस्तै लगानीबाट भएको आम्दानीको इक्जाम्पल लिनुपर्दा जस्तै मैले सेयरमा पैसा लगानी गर्छु, म व्यक्तिगत रूपमा मैले सेयरकोमा पैसा लगानी गरेँ, 100 रुपियाँमा सेयर किनेँ, 200 रुपियाँमा सेयर बेचेँ, 100 रुपियाँ मलाई फाइदा भयो, हो त्यो फाइदामा तिर्ने कर हुन्छ।
सेयर त किनबेचमै कर पहिले नै काटिएको हुन्छ, ट्रान्ज्याक्सनमा कर हो लगानी।
हो, त्यो पनि करै हो नि त, कर त तिर्नै पर्यो, हो त्यो भयो। अनि अर्को हुन्छ आकस्मिक लाभ। जस्तै भनौँ न अब हामीलाई लट्री पर्ला होइन, कुनै टोकन मनीहरू आउन सक्छ, गिफ्ट भाउचरहरू आउन सक्छ, त्यसमा पनि चाहिँ कर लगाउने व्यवस्था गरिएको छ।
कति लाइन्छ, कति रकममा लाइन्छ?
त्यसमा चाहिँ कस्तो छ भन्दाखेरि तपाईँको 25%को दरले कर लगाइन्छ। त्यो त एकल रेट दर हुन्छ, 25%को दरले कर लगाउने गर्छ त्यसमा।
अरू कन्डिसन के हुन्छ?
अरूमा चाहिँ तपाईँको जस्तै रोजगारीबाट तपाईँले आम्दानी कमाउनु भयो भने रोजगारीबाट कमाएको आम्दानीमा चाहिँ हामीले दुईवटा विवेचन गर्नुपर्ने हुन्छ। एउटा एकल प्राकृतिक व्यक्ति, एउटा दाम्पति। जस्तै एकल प्राकृतिक व्यक्तिको हकमा चाहिँ तपाईँको छुट्टै दर रेटहरू छन्, जसमा चाहिँ तपाईँको 3,50,000सम्मको कुरा भयो, त्यसपछि 1 लाखसम्म, त्यसपछिको 1 लाख, त्यसपछिको 25 लाखसम्म तिर्नु 1% तिर्नु पर्यो यदि रोजगारीबाट कमाएको मात्र आम्दानी छ भने चाहिँ, एकल छ भने।
3,50,000सम्म तिर्नु पर्दैन, 1% त्यो पनि एकल छ भने, एकल छ भने।
दाम्पतिको लागि त्यही 3,50,000 तपाईँको 4 लाखसम्ममा पुग्छ।
त्यस्तै गरेर 3,50,000 पछिको 1 लाखमा 15%को दरले कर तिर्नुपर्छ भने तपाईँको त्यसपछि 25 लाखसम्म 25%को दरले कर तिर्नुपर्छ र त्योभन्दा बढी भएको आम्दानीमा चाहिँ 35%को दरले कर तिर्नुपर्ने हुन्छ एकल व्यक्तिले।
ओके, यो त व्यक्तिले।
दाम्पतिको लागि चाहिँ तपाईँको 3.50को ठाउँमा 4 लाख रहेको छ, 4 लाखसम्म 1%, त्यसपछिको 1 लाखमा 15%, त्यसपछि 25 लाखसम्म 25% र 25 लाखभन्दा बढी भएको अवस्थामा चाहिँ 35%को दरले तिर्नु पर्यो।
यही कुरा बिजनेस हाउसको लागि के हुन्छ?
बिजनेस हाउसको लागि चाहिँ कस्तो छ भन्दाखेरि तपाईँको एकल रेट लाग्छ, एकल दर लाग्छ। जस्तै तपाईँको अघि हामीले भन्यौँ प्राकृतिक व्यक्तिको लागि छुट्टा छुट्टै आम्दानी कमाउनेको लागि छुट्टा छुट्टै ट्याक्स लाग्नुपर्ने लागेको देखिन्छ। तर बिजनेस हाउसको लागि भनौँ न व्यापारिक या व्यवसायबाट आम्दानी कमाएको लागि चाहिँ दर हेरेर हुन्छ। जस्तै ब्याङ्क तथा वित्तीय संस्था छ भने उहाँहरूलाई 30%को दरले एकल दर लाग्छ भने कुनै साधारण व्यवसाय छ, साधारण व्यवसायको लागि 25% वा कुनै तपाईँको चाहिँ उत्पादनमूलक म्यानुफ्याक्चरिङ इन्डस्ट्रीहरू छ भने चाहिँ उहाँहरूको लागि केस हेरेर 20% वा त्योभन्दा कम लाग्छ।
हुन त यो जुन ट्याक्सको करको शीर्षकहरू यहाँले कुराकानी गर्नुभयो, पहिलो रोजगारी, दोस्रो व्यवसाय, तेस्रो लगानी, चौथो आकस्मिक लाभ।
हजुर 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 हजुर
यसमा थप हामी कुराकानी गर्छौँ, डिटेलमा अलिकति लामो कुराकानी गर्छौँ। सर, ब्रेकमा जानुपर्ने बेला भयो, तर 2 मिनट हामीले अझ बढी लिइसक्यौँ।
हजुर
5:30मा लिन्छौँ, 5:32 भयो।
हजुर
केएफए बिजनेस अफेयर्स यहाँ रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ र आज मसँग प्रवीण राज काफ्ले स्टुडियोमा हुनुहुन्छ, म राजेश पाण्डे। र आज यो कर, यो किन, कुन कुन शीर्षकमा कसरी, यसमा हामी कुराकानी गर्दैछौँ र यो कुराकानी साँझ 6 बजेसम्म यहाँहरूले सुन्नुहुनेछ। अब परम्परा अनुसार एउटा क्वेसन यहाँहरूलाई राख्नुपर्ने बेला भयो प्रश्न, ध्यान दिएर सुन्नु होला। केही बेर अघि मात्रै पनि आज अहिले राखिने प्रश्नमा हामीले कुराकानी गरिसकेका छौँ। ध्यान दिएर सुन्नुहोला र आफूलाई लाग्ने सही अप्सन वा आन्सर हामीलाई एसएमएसबाट पठाउनु होला। जे जति सही उत्तरहरू आउँछन् तीमध्येबाट एकजना लकी विनरको नाम अन्तिममा अनाउन्स गर्छौँ, जसले केएफएको तर्फबाट अट्र्याक्टिभ गिफ्ट ह्याम्पर प्राप्त गर्नुहुनेछ। ध्यान दिएर सुन्नुहोला। एकल प्राकृतिक व्यक्तिको वार्षिक कति आम्दानीमा नेपाल सरकारले सोसल सिक्युरिटी ट्याक्स, सामाजिक सुरक्षा कर लगाएको छ? Option A 5 lakh, option B 3,50,000। ध्यान दिएर सुन्नुहोला, option A 5 lakh, option B 3,50,000, जुन अघि पनि हामीले कुराकानी गरेका छौँ। ए वा बी, यहाँलाई कुन सही जस्तो लाग्छ? मोबाइलको मेसेज बक्समा जानुहोस्, अब टाइप गर्नुहोस् बिए, यो बिजनेस अफेयर्सको कोड, स्पेस दिनुहोस्, आफूलाई लाग्ने सही अप्सन टाइप गर्नुहोस्, ए वा बीमा एउटा स्पेस दिनुहोस्, आफ्नो पुरा नाम पुरा ठेगाना टाइप गर्नुहोस् र यसलाई 2000मा सेन्ड गरिदिनुहोस्। 2000मा हामीसम्म आइपुग्छ र अन्तिममा जे जति सही उत्तरहरू आउनेछन् तीमध्येबाट एकजना लकी विनरको नाम अनाउन्स गर्नेछौँ, जसले केएफएको तर्फबाट अट्र्याक्टिभ गिफ्ट ह्याम्पर प्राप्त गर्नुहुनेछ। यसलाई ब्रेक लिउँ, ब्रेकपछि फर्केर आउँदा थप कुराकानी गरौँला। केएफए बिजनेस अफेयर्स रेडियो कान्तिपुरमा साँझ 6 बजेसम्म सुन्दै गर्नुहोला। अवश्य पनि यहाँहरू केएफए बिजनेस अफेयर्स रेडियो कान्तिपुरमा सुन्दै हुनुहुन्छ। म राजेश पाण्डे र आज मसँग प्रवीण राज काफ्ले स्टुडियोमा हुनुहुन्छ। उहाँ सिए, पेसा व्यवसायले, एजुकेसनले, शिक्षाले हरेक बिहिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजेसम्म यहाँहरूले यस कार्यक्रममा सुन्दै आइराख्नु भएको छ र आज हामी ट्याक्स करमा कुराकानी गर्दैछौँ र उहाँले चारवटा फरक फरक शीर्षकमा कर लाग्छ भनेर ब्रेकभन्दा अघि हामीलाई जानकारी दिनुभएको थियो, जसमा रोजगारी, व्यवसाय, लगानी र आकस्मिक लाभ। सँगसँगै आज हामीले एउटा क्वेसन पनि यहाँहरूलाई सोधिरहेछौँ, ध्यान दिएर सुन्नुहोला र आफूलाई लाग्ने सही अप्सन वा आन्सर एसएमएसबाट हामीलाई पठाइदिन मिल्छ र अन्तिममा हामी एकजना लकी विनरको नाम पनि अनाउन्स गर्छौँ। यदि तपाईँ नै पर्नुभयो भने केएफएको तर्फबाट अट्र्याक्टिभ गिफ्ट ह्याम्पर प्राप्त गर्नुहुनेछ। एकल प्राकृतिक व्यक्तिको लागि वार्षिक कति आम्दानीमा नेपाल सरकारले सामाजिक सुरक्षा कर लगाएको छ? Option A 5 lakh, option B 3,50,000। यहाँलाई कुन सही जस्तो लाग्छ, ए वा बी? मोबाइलको मेसेज बक्समा जानुहोस्, अब टाइप गर्नुहोस् बिए, यो बिजनेस अफेयर्सको कोड बिए, स्पेस दिनुहोस्, आफूलाई सही लाग्ने अप्सन ए वा बीमा एउटा टाइप गर्नुहोस्, स्पेस दिनुहोस्, आफ्नो पुरा नाम पुरा ठेगाना अनिवार्य रूपमा टाइप गर्नुहोस् र यसलाई 2000मा सेन्ड गरिदिनुहोस्। 2000मा हामीसँग सिस्टममा आइपुग्छ र प्रशस्त एसएमएस देशभरिबाट आइराखेकै छ। सर, यो चारवटा जुन शीर्षक यहाँले बताउनु भयो र इन्डिभिजुअलले अलिक बढी हामीलाई सुनिराख्नु भयो होला देशभरिबाट, संसारभरिबाट, यो जुन अनि रोजगारी गर्ने वा रोजगारीमा लगाउने यो जुनहरूकै सङ्ख्या बढी हुन्छ, त्यसैले यसमा अलिकति इलाबोरेट गरिदिनु भयो भने अझ राम्रो हुन्थ्यो।
हजुर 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 हजुर
यो रोजगारीमा जुन तलब हामीले हरेक महिना प्राप्त गर्छौँ त्यसमा लाग्ने कर, यसको स्ट्रक्चरको बारेमा अलिकति बताइदिनु भयो भने अझ राम्रो।
हजुर हजुर। रोजगारीको कुरा गर्नु पर्दाखेरि चाहिँ आयकर ऐन 2058को आयकर ऐन 2058को दफा 8ले रोजगारीबाट भएको आम्दानीको बारेमा प्रष्टसँग लेखिएको छ, जसमा के भनिएको छ भन्दाखेरि तपाईँले रोजगारीबाट कमाउनु भएको आम्दानी चाहे विगतको रोजगारीबाट होस्, वर्तमानबाट होस् वा भविष्यमा गर्न सक्ने रोजगारीबाट होस्, आजको मितिमा तपाईँले नगद प्राप्तिको आधारमा नगद प्राप्तिको आधारमा तपाईँले रोजगारीबाट आम्दानी कमाउनु भएको छ भने तपाईँले नेपाल सरकारलाई कर बुझाउनु पर्ने हुन्छ। करको दर अघि हामीले विस्तृत रूपमा कुरा गरिसकेका छौँ।
हजुर।
अब जस्तै रोजगारीबाट कमाएकोमा वा कस्तो कस्तो आम्दानीहरू रोजगारीमा पर्न सक्छ त भन्ने कुरा गर्दाखेरि जस्तै पहिलो तलब लिन सकिन्छ, जस्तै बेसिक स्यालेरी भन्ने गर्छौँ त्यसलाई हामी, तलब भयो। त्यसपछि भत्ता यानि अलाउन्सेसहरू भन्छौँ। जस्तै भनौँ न भर्खरै तपाईँको हाम्रो तपाईँको महान चाडहरू अघिल्लो हप्ताहरूमा बितेको अवस्थामा चाहिँ जस्तै हामीले दसैँ भत्ता भनेर पाउने गर्छौँ, दसैँ अलाउन्स भनेर पाउँछौँ, त्यो भत्ताको एउटा इक्जाम्पल लिन सकिन्छ। त्यस्तै गरेर तपाईँको कुनै संस्थाहरूमा चाहिँ कर्मचारीहरूलाई लुगा भत्ता पनि दिने गरिन्छ, ड्रेस अलाउन्स भन्ने गर्छौँ त्यसलाई हामी, त्यो पनि एउटा आम्दानीको स्रोत भयो।
हो हो हो
त्यस्तै गरेर अरू अलाउन्सहरू पनि हुन्छन्, जस्तै भनौँ न फर इक्जाम्पल मोबाइल अलाउन्स भयो होइन, तपाईँलाई कतै बाहिर टाढा जानु पर्यो अफिसको कामले गर्दाखेरि ट्रान्सपोर्टेसन अलाउन्सहरू हुन्छ भने एउटा हामीले सिम्पल अर्थमा बुझ्नु पर्दाखेरि चाहिँ हामीलाई रोजगारदाताले हामीलाई उपलब्ध गराउने जुनसुकै आम्दानी,
हो हो। तलब, बेसिक तलब वा
बेसिक तलब, भत्ता, सुविधा भनेको तपाईँको नगद नै आउनुपर्छ भन्ने जरुरी छैन। जस्तै संस्थाहरूले के गर्नु सक्छ भन्दाखेरि हामीलाई आवासको व्यवस्था प्रोभाइड गरेको हुनसक्छ, जस्तै हामी हाउसिङ फेसिलिटी भन्ने गर्छौँ, वा हामीलाई भेहिकल फेसिलिटी, कार फेसिलिटीहरू प्रोभाइड गरेको हुनसक्छ भने नगद प्राप्तिको आधारमा होस् वा तपाईँको चाहिँ कुनै बेनिफिट हामीले पाइरहेको छौँ रोजगारदाताबाट भने त्यस्तो आम्दानीहरूमा चाहिँ हामीले नेपाल सरकारलाई कर बुझाउनुपर्छ।
हो हो।
त्यस्तै गरेर अर्को यसमा हाम्रो के हुन्छ भन्दाखेरि हरेक महिना हामीले कमाएको आम्दानीबाट रोजगारदाताले थप हामीले पनि सञ्चय कोषमा पैसा जम्मा गर्ने गर्छौँ। तपाईँको नागरिक लगानी कोषमा, सञ्चय कोषमा हामी जम्मा गर्ने गर्छौँ। त्यसको लागि आयकर ऐन 2058 को दफा 63 ले यसको व्यवस्था गरिएको छ, जसमा के भनिएको छ भन्दा तपाईँले स्वीकृति प्राप्त अवकाश कोषमा वा तपाईँको चाहिँ नेपाल सरकारले तोकेको अवकाश कोषमा तपाईँले पैसा जम्मा गर्नुभयो मासिक रूपमा, वार्षिक रूपमा आफ्नो हिसाबले तपाईँले हरेक वर्ष आफ्नो आम्दानीबाट 3 लाखसम्मको खर्च जस्तै घटाउन पाउनुहुन्छ।
यसलाई अझ क्लियर गरिदिउँ।
हजुर, 3 लाखसम्मको घटाउन पाउनुभयो।
हजुर।
यसमा अर्को एउटा 63ले के नियम राखेको छ त भन्दाखेरि तपाईँले पाउनुभएको खाइपाई आएको तलब, खाइपाई आएको तलबको 1/3 रकम वा 3 लाख वा तपाईँले कति जम्मा गर्नुहुन्छ रकम, तिनवटा मध्येमा जुन चाहिँ कम छ, कम भएको रकमलाई तपाईँले आफ्नो आम्दानीबाट घटाउन पाउनुहुन्छ, पहिलो। दोस्रो, जस्तै अब हामीले आफ्नो जीवन बिमा गरेको हुन्छौँ, लाइफ इन्सुरेन्स गरेको हुन्छौँ भने लाइफ इन्सुरेन्स गर्दाखेरि हामीले हरेक वर्ष जुन प्रिमियम रकम तिर्छौँ त्यसको 20,000 रकमसम्म हामीलाई आम्दानीबाट घटाउन दिने व्यवस्था गरेको छ।
हो।
त्यस्तै गरेर अब यस्तो बेनिफिटहरूलाई हामी भन्छौँ ट्याक्स प्लानिङ। करलाई कसरी हुन्छ, नेपाल सरकारले वा आयकर ऐनले हामीलाई दिएको सुविधा अनुसार हामीले आफ्नो कर रकमलाई कसरी घटाउने त भन्दाखेरि चाहिँ तपाईँको यसरी हामीले प्लान गर्न सक्छौँ। जस्तै स्वीकृति प्राप्त अवकाश कोषमा पैसा जम्मा गरेर हुन्छ कि तपाईँको जीवन बिमामा गरेर हुन्छ कि, किनभने यसको अल्टिमेट बेनिफिट त हामीले पनि पाउँछौँ नि।
हो हो।
जस्तै तपाईँले सञ्चय कोषमा पैसा जम्मा गर्नुभयो भने भविष्यमा गएर तपाईँले ब्याजसहितको पैसा फिर्ता पाउनुहुन्छ, त्यो हाम्रो लागि भविष्यको फ्युचरको लागि बचत भयो।
हजुर।
तपाईँको लाइफ इन्सुरेन्सको कुरा गर्नु पर्दाखेरि त भइ नै हाल्यो पक्कै पनि भयो, प्लस
त्यो आफूलाई फाइदा भयो राज्यले लगानी गर्ने रकम हामीबाट उठाउने हुँदाखेरि कुनै न कुनै किसिमबाट वा प्राइभेट इन्सुरेन्स कम्पनीको पनि पैसा कहीँ न कहीँ स्टेटकै इन्भेस्टमेन्ट लगानीको ठाउँहरूमा जाने हो, त्यसरी सामाजिक सुरक्षामै जाने भएकोले त्यो पैसामा एउटा न्यूनतम रकम घटाउन सकिन्छ भन्ने कुरा भयो।
हजुर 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 हुनसक्छ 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 हजुर गर्न सकिन्छ दुवैले हजुर
दुवैलाई ट्याक्स तिर्नै पर्छ, तर त्यसलाई समाजको लागि अरू कुनै किसिमबाट तपाईँले कन्ट्रिब्युट गर्नुभएको छ भने त्यसको निश्चित अंश घटाउन पाइयो।
भनेको छ नि घटाउन पाउनुहुन्छ। जस्तै अर्को लिन सकिन्छ, जस्तै हजुर हजुर हुन्छ हुन्छ हस् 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 हुन्छ हस् हस्।
यसो गरौँ सर, ब्रेक लिउँ। आज ब्रेक अलिकति लामो लामो छ, ब्रेक लिउँ, ब्रेकपछि फर्केर आउँदा हामी थप कुराकानी गर्छौँ। प्रवीण राज काफ्ले आज मसँग स्टुडियोमा हुनुहुन्छ, सिए केएफए बिजनेस अफेयर्स हो यो, रेडियो कान्तिपुर सुनिराख्नु भएको छ। अर्को एउटा ब्रेकमा जाउँ, त्यसपछि फर्केर आउँदा त्यो बचेको छोटो समयमा हामी थप कुराकानी गर्छौँ र आज सोधिएको प्रश्नको उत्तर अप्सन ए वा बी यहाँलाई जे लाग्छ 2000मा सेन्ड गर्दै गर्नुहोला, हामीसम्म आइपुग्छ र हामी थप कुराकानी गर्छौँ। अहिले एउटा ब्रेक लिउँ। अवश्य पनि केएफए बिजनेस अफेयर्स रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ र समय एकदमै छोटो छ, 5 मिनटभन्दा कमको समय। म राजेश पाण्डे र आज प्रवीण राज काफ्ले मसँग स्टुडियोमा हुनुहुन्छ, उहाँ सिए र ट्याक्स करमा कुराकानी गरिरहेछौँ, जसमा कुन कुन शीर्षकमा कर लाग्छ भन्दाखेरि एउटा र महत्त्वपूर्ण रोजगारीमा कर लाग्छ भनेर कुराकानी गरिरहेको थियौँ। एउटा क्वेसन पनि हामीले यहाँलाई सोधिरहेछौँ, एकल प्राकृतिक व्यक्तिको लागि वार्षिक कति आम्दानीमा नेपाल सरकारले सामाजिक सुरक्षा कर लगाएको छ? अप्सन ए 5 लाख, बी 3,50,000। यहाँलाई कुन सही जस्तो लाग्छ? मोबाइलको मेसेज बक्समा गएर BA type गरेर स्पेस दिनुहोस्, आफूलाई लाग्ने सही अप्सन ए वा बीमा एउटा स्पेस, आफ्नो पुरा नाम, पुरा ठेगाना र यसलाई 2000मा सेन्ड गरिदिनुहोस्। समय एकदमै छोटो छ र जे जति सही उत्तरहरू आउनेछन् तीमध्येबाट एकजना लकी विनरको नाम हामी अन्तिममा अनाउन्स गर्नेछौँ। तपाईँ नै पनि भाग्यशाली विजेता हुन सक्नुहुन्छ वा पर्न सक्नुहुन्छ। सर, रोजगारीमै हामीले ब्रेकमा को लागि रोकिएर बसिरहेको थियौँ, रोजगारीमा बाँकी अंशमा कुराकानी गरिहालौँ सर।
हजुर, रोजगारीको बाँकी अंशको कुरा गर्नुपर्दाखेरि हामीले चाहिँ कसरी ट्याक्स प्लानिङ गर्न सकिन्छ भन्ने कुरा गर्दै थियौँ। जसमा मैले दुईवटा इक्जाम्पल लिएँ, एउटा अवकाश कोषमा पैसा जम्मा गरेको पैसा र अर्को जीवन बिमाको कुरा।
हो, र अर्को बिमा, जीवन बिमा।
तेस्रो कुरा गर्नुपर्दाखेरि चाहिँ हामीले डोनेसनलाई पनि लिन सक्छौँ। तपाईँको आयकर ऐन 2058 को दफा 12 ले के भन्छ भन्दाखेरि तपाईँले नेपाल सरकारले चाहिँ कर छुट प्राप्त संस्था भनेर तोकेको ठाउँमा तपाईँले कुनै पैसा डोनेट गर्न चाहनुहुन्छ भने चाहिँ त्यो 50,000सम्म तपाईँले चाहिँ आफ्नो आम्दानीबाट घटाउन पाउनुहुन्छ वार्षिक, होइन?
वार्षिक, वार्षिक
त्यो कुराहरू छ, त्यो पनि हामीले सुविधाहरू लिन सक्छौँ, होइन? त्यो लिने क्रममा चाहिँ जस्तै अब तपाईँको भनौँ न गत वर्ष भूकम्पले गर्दाखेरि तपाईँको नेपाल सरकारले आयकर ऐनमा संशोधन गरेको छ र के भनिएको छ भन्दाखेरि तपाईँको चाहिँ आयकर जस्तै हामीले चाहिँ कुनै पनि तपाईँको भनौँ न प्रधानमन्त्री दैविक प्रकोप राहत कोषमा पैसा जम्मा गर्छौँ भने चाहिँ त्यो जम्मा गरेको रकम बराबरकै रकम हामी चाहिँ घटाउन पाउँछौँ आम्दानीबाट।
यो त निकै ठुलो भयो।
धेरै ठुलो हो यो। तपाईँको 2071-72मा चाहिँ तपाईँको भूकम्प पछि बनेको चाहिँ प्रोभिजन भयो।
यो परिस्थिति जन्य
त्यो हजुर, डोनेसनको केसमा चाहिँ तपाईँको हेर्नुभयो भने चाहिँ 50%सम्म मात्रै तपाईँको दिने चलन छ।
हो
अब यो दुईवटा कन्सेप्ट भयो। अर्को कुरा गर्नुपर्दाखेरि चाहिँ अब यसलाई यो सबै समग्र रूपमा चाहिँ जस्तै आफूले कमाएको आम्दानीबाट खर्चहरू घटाउँदा वा भनौँ न सरकारले दिएको सुविधाहरू हामीले घटाउनु पर्दाखेरि चाहिँ बाँकी रहेको जति पनि रकम छ त्यो रकमलाई हामीले चाहिँ कर तिर्नुपर्ने हुन्छ। त्यो रकममा चाहिँ कर तिर्नुपर्ने क्रममा चाहिँ हामीले जस्तै दुईवटा डिभिजन गऱ्यौँ, एउटा तपाईँको चाहिँ एकल प्राकृतिक व्यक्तिको कन्सेप्टमा, अर्को हामीले गऱ्यौँ दाम्पतिको केसमा।
दाम्पत्यमा।
एकल प्राकृतिक व्यक्तिको केसमा चाहिँ अघि हामीले भनेको जस्तै करको दरको हामीले कर तिर्नुपर्ने भयो र अर्को हुन्छ तपाईँको चाहिँ दाम्पतिको केसमा त्यसरी कर तिर्छौँ हामी।
सर, एकदमै छोटोमा अब हामीले आज सोधिएको प्रश्नको सही उत्तर दिँदै बिदा माग्नुपर्ने बेला हुनै लाग्यो।
हजुर हजुर हजुर।
त्योभन्दा अघि यदि कर तिरेन भने सजायको व्यवस्था चाहिँ के छ?
कर तिर्ने भने पक्कै पनि सजायको व्यवस्था त छ नै, होइन? तर अब तपाईँको चाहिँ हेरेर हुन्छ। जस्तै हामीले अब आयकर छली गऱ्यौँ कि हामीले मूल्य अभिवृद्धि कर छली गऱ्यौँ कि हामीले अब तपाईँको भनौँ न अन्तशुल्क एक्साइज ड्युटी छली गऱ्यौँ कि, त्यो हेरेर तपाईँको चाहिँ कर अनुसारको फरक हुन्छ। नेपाल सरकारले के के प्रावधानहरू राखिएको छ त आयकर ऐनमा भन्दा वा भ्याट ऐनमा वा मूल्य अभिवृद्धि ऐनमा वा एक अन्तशुल्क ऐनमा भन्दा हामीले तिरेको कर वा तिर्नुपर्ने कर रकमसम्मको जरिवाना पनि हामीले तिर्नुपर्ने हुनसक्छ नेपाल सरकारलाई। जस्तै एउटा इक्जाम्पल अहिले चलिआएको रिसेन्ट ट्रेन्डको कुरा गर्नुपर्दा मैले जस्तै मूल्य अभिवृद्धि करको एउटा इक्जाम्पल लिन चाहन्छु। जस्तै हामीले कुनै सबसे भनौँ न तपाईँको सफ्टवेयरबाट बिलिङ गर्न खोज्दैछौँ, हामीले अप्रुभल नलिकन सफ्टवेयरबाट यदि बिलिङ गऱ्यो भने चाहिँ हामीले चाहिँ के गर्नुपर्ने रहेछ त भन्दाखेरि 5 लाखसम्मको जरिवाना नेपाल सरकारलाई बुझाउनु पर्ने हुन्छ। सफ्टवेयर बिलिङ गऱ्यौँ तर अप्रुभल नलिकन गऱ्यौँ भने चाहिँ त्यो एउटा इक्जाम्पल लिन सकिन्छ। त्यस्तै अरू विभिन्न इक्जाम्पलहरू पनि छन्।
ओके, यो त सर समय पनि आज एकदमै टाइट रह्यो। आज हामीले प्रश्न के सोध्यौँ भने एकल प्राकृतिक व्यक्तिको लागि वार्षिक कति आम्दानीमा नेपाल सरकारले सामाजिक सुरक्षा कर लगाएको छ? Option A 5 lakh, option B 3,50,000। Sir, यसको सही उत्तर के हो?
सही उत्तर चाहिँ 3,50,000, अप्सन बी।
जुन अप्सन बी जुन यहाँले देखिराख्नु भएको छ नि हाम्रो कम्प्युटर मोनिटरमा, यो चाहिँ हामीलाई पठाइएको बिए हाम्रो प्रोग्रामको कोड हो।
हजुर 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 हजुर
यो BBBAB यो चाहिँ हामीलाई आन्सर्स आएको हो।
हजुर हजुर हजुर
अप्सन बी सही हो भने बी भन्ने र आफ्नो पुरा नाम पुरा ठेगाना हामीले लेखेर पठाउने अरू पनि थुप्रै छ, जसमा एकजना लकी विनरको नाम यहाँले अनाउन्स गरिदिनु पऱ्यो सर, जो पनि हुन सक्नुहुन्छ।
हजुर हजुर
समय एकदमै कम छ सर, फटाफट जो पनि सर, यो ए हो, ए हो, यहाँ ए छ सर।
हजुर
अप्सन बी भन्ने, बी, हजुर, यो यही नै हो।
ए अप्सन बी होइन? हजुर हजुर
ओके, यहाँले जुन औँला राख्नु भएको छ म त्यही नै भनिदिन्छु सर।
हजुर,
तेह्रथुमबाट रेवती खनाल, बधाई छ रेवतीजी, तपाईँ तेह्रथुममा आउनुहुन्छ। विराटनगर वा काठमाडौँ आउँदाखेरि आफ्नो आइडी कार्ड सहित आउनुहोला र यहाँले जुन केएफएको तर्फबाट अट्र्याक्टिभ गिफ्ट ह्याम्पर प्राप्त गर्नुहुन्छ यो सङ्कलन गरेर नछुटाउनु होला। सर, आज स्टुडियोमा आइदिनु भयो, यहाँसँग कुराकानी भयो, धेरै धेरै धन्यवाद सर।
धन्यवाद सर।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्रवीण राज काफ्ले, सिए केएफए बिजनेस अफेयर्समा आउनुभयो र हामीले करका बारेमा कुराकानी गऱ्यौँ, यहाँहरूले सुनिदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद।